मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 79।
यो काठ पनि काम नलाग्ने भएछ। म गए नि मन्दिर बनाउने काम नरोक्या भए हुन्थ्यो। यी सासु बुहारी पनि साह्रै अल्छी हुन्।
फेरि के गर्न लायो त्यहाँ?
अब मन्दिर बनाउन मान्यौ क्यारे, दाउरा बनाएर गइदिउँ भनेर।
भो भो, जाने भए ट्याम्मै गए राम्रो, घाम पनि डाँडा पुग्न लागिसक्यो।
टाढाको पाहुना चाहिँ कतिखेर जाला झैँ गर्छौ त बहिनी।
तिम्रो बेहोरै त्यस्तै छ त।
भन, जे भन्नु छ भन। नआएदेखि राम्ररी बोलेका छौ, एउटा कुरा गर्न खोज्यो मुन्टो अर्कोतिर घुमाउँछौ। होइन, मैले के बिगार गरिदिएको छु र तिम्रो?
सबै सपार्या छौ दाइ। भएको एउटा माइतीको ताल पनि यस्तो छ, निल्नु न ओकल्नु।
यस्तै भए नि माइती छ भन न। उति माथि सम्झेर आइरहेको छु, मान गर्नु त कता कता।
मान गर्नलाई त तिम्रो पनि मती राम्रो हुनु पर्यो नि।
नकरौ बुइनी, यसै बुढो भएन म पनि। खुबै हेप्छौ।
अनि के चाहिँ गरिदिनु पर्यो मैले? यहाँ छरछिमेकीले तिम्रो दाइ त यस्तो उस्तो भनेर मलाई
तिम्रा छिमेकी नै उस्ता छन्। हेर है बुइनी, घर बिगार्ने खालका छन् तिम्रा छिमेकी। मैले जाने बेला त्यो पल्लाघरकी निर्मलालाई नराम्रो कुरा केही भनेको थिएन। तिनले त अनेक कुरा पो लगाइछिन्।
तिमीले भनेर त भन्यो होला नि, दोष नदेऊ अरूलाई।
नबोक तिनलाई, त्यो निर्मलाको त मुख हेर्न पनि मन लागेको छैन।
भोबर नक्कल नपार।
कुरा गर्छौ, आफूलाई यहाँ कत्रो पिर छ।
पिर तिमीलाई मात्र होइन दाइ, हामीलाई पनि छ।
के को पिर हुन्थ्यो तिमीलाई? दाइले पैसा खाइदियो भन्ने पिर त होला। ल यो 25,000 तिमीलाई यही पैसा बुझाउन आएको हो। आउने दिनमै दिउँला भने मुख पनि हेरिनौ मेरो।
यो पनि कोसँग ठगेर ल्या त होला नि।
बहिनी, आफ्नै दाइमाथि पनि कस्तो पाप मन चिताउँछौ। होइन, तिमी त मेरो बुइनी होइनौ कि के हो? जे गर्दा पनि उल्टो उल्टो ठान्छौ।
तिम्रो बानीले गर्दा हो दाइ।
ल भइगयो, धेरै नकराउ मलाई। ल पैसा राख, खोरिया बारी बेचेको पैसा हो।
होइन, किन बेच्या नि बारी?
तिमीलाई तिर्न पर्यो, पैसाको खाँचो पर्यो। यो तिम्रो पैसो तिर्न नपाएर मलाई कम्ता चिन्ता परेको थियो।
नबेच्या भए नि हुन्थ्यो। अब दिन ल्याएछौ, मलाई पनि पैसा खाँचै थियो। खै ल्याउ ल्याउ।
त्यही दिन भान्जीको हातमा छोडेर जाम कि भनेको थिएँ। भान्जीले मन्दिर बनाउन पाए मामा भनिन्, त्यही भएर मात्रै बसेको। अब तिमीले फेरि बनाउन मानिनौ।
पर्या छैन।
मैले काम बिचैमा छाडेर हिँडेँ भनेर रिसाकी हौली बुइनी। उति बेला बुहारी भनाउँदीलाई गुन्डाले समात्या छन् भनेर दौडेर गएँ। पैसा सैसा त्यही गुन्डालाई दिएँ, बुहारी फिर्ता गर्ला भनेर। भरे योजना जति त त्यही बुहारीको पो रहेछ।
घर छोडेर हिँडेपछि त्यस्तै हो। छोरा नभए नि आफू घर बसिया भए त्यो बुहारीले त्यसै मन बिगार्ने त थिएन होली नि।
त्यसैले नसहेर हो म निस्केर हिँडेको। केही दिन बाहिर बसेपछि चेत पाउली कि भनेको त झन् जाल पो रत्न भ्याइछ, कहीँ नभएकी गुन्डिनी।
अहिले कराएर के गर्नु, जे हुनु भइसक्यो।
त्यत्रो दुःख हरेर छोरालाई हुर्काएँ, पढाएँ, बढाएँ, विदेश गयो, पैसा कमाएर पठायो, सब रित्तै। त्यो छोरो आयो भने पनि के देखाउनु मैले? न बुहारी देखाउनु न उसको सम्पत्ति।
बेलैमा आफू पनि सध्य भएर हिँड्या भए यस्तो हुन्थ्यो होला त।
तिमीहरूको नजरमा त मै बुढो उस्तै भएँ नि।
नभए कुरा गरे होइन क्यारे मैले?
यस्तै रहेछ मेरो भाग्य। बिरामी भएर मर्न लाग्दा नि कोही हेर्नसम्म आएनन्।
के भए नि?
अब मर्ने बेला भए नि बहिनी।
हेर न बोले।
ल त बहिनी, म चाहिँ जान्छु। दाइले दुःख दियो भनेर दुःख मन नगर। अब त भेट हुने नि यति नै त होला।
लौ हेम्बे, कपाल काटिस् तैँले?
काट्दे
राम्रैसँग काटे रहेछ त, कसले काटिदिएको हो र?
रामेले।
झिल्के पार्दैछ तँलाई।
अहिले मात्र हो, पहिलेदेखि नै मान्छे त म झिल्के नै हो नि।
अनि बिहान बिहानै टाढैको सवार हो र? जुत्ता सुत्ता नि लाएर बस्या छस् त।
आमाले यसो बहरपुरतिर सानीमालाई भेट्न जान साथी हिँड भन्न थाले। अब मेरो नि काम छैन, एक्लै के पठाउनु भनेर यसो साथी जान लाग्यो।
भैँसी लिन जान्ला त होइन होला, त्यति टाढो ल्याउने कुरा नि भएन। गोठ रित्तै छ, भएको एउटा भैँसी बेचिहालिस्। अन्त कतै हेरेको छ कि छैन त?
अब तपाईँले जस्तो लाउरी भैँसी पाल्न सकिएन काका, बुढी भैँसी कति पाल्नु?
पाल्नै मन छ भने मेरै एउटा भैँसी ल्याएर पाल्न त, मलाई नि बेच्नै परेको छ।
अब पाल्दिनँ भैँसी सैँसी।
नपालेर के गर्छस् त? त्यही बुढी भैँसीको नि दुध खान त भइरहेको थियो, केटाकेटीले के खान्छन् अब?
बुढा तिम्रो घरमा माग्न आउँछन् भनेर होला, नआउला र भएन।
सित्रने के बट्यारिया कुरा गर्छ हो? माग्न आउँछ भनेर हो त?
नभए के किचकिच गरे त?
अब पहिले गोरु बेचिस्, अहिले भैँसी बेचिस्, हिजो आज तेरो के पारा हो यो? बरालिएर हिँडिरहन्छस्, मुखमुखै लाउँछस्, भनिया टेर्दैनस्।
तिमीले भने भने काम यसले गर्नै पर्छ भन्ने छ त? तिमीलाई घर भणुवा, अब त तिम्रो ऋण तिर्दिहालेको छ, चुप लागेर आफ्नै घरमा बस्यो हुँदैन?
मैले पैसा कुरै गरेको छैन भाउजू,
अँ, तिमीले त के गर्थ्यौ? त्यही पैसा दिएर त हेम्बेको मुख बन्द गरेका थियौ नि, थाहा छैन र मलाई? त्यही भएर त गहनै बेचेर भने नि तिर्न कर लाग्यो।
गहनै बेचेर तिर्न पर्छ भनेको थिएँ र जहिले दिए नि भइहाल्थ्यो नि।
ए भो आमा नकराउनुहोस्,
घरिघरि तँलाई भड्काउन पाउँछु भनेर होला। अब त भो, भैँसी बेच्या पैसा छँदैछ, बरु ब्याजै खोज्या हो भने हिसाब गरेर तिर्दे, ढुक्क हुन्छ।
कमसेकम यस्तो पाप त नचिताउनुहोस् भाउजू।
लौ लौ, तिमीहरूकै लोग्ने स्वास्नी धर्मात्मा, चाहिया सम्पत्ति छँदैछ, मनके धर्म गर्दै हिँड्नु नि। अर्को जन्ममा अंश खाने स्याहार गर्ने छोरा भइ पो हाल्छ कि त।
मेरी छोरी छन् भाउजू, छोराको रहर छैन।
मुखले त ठिक्क पार्छौ नि, आफ्नो छोरा नभएपछि हेम्बेको छोरा होला भन्ने डरले छोरा चाहिँदैन भनी उचाल्छौ यसलाई। यसले के गर्छ कस्तो गर्छ चियो चर्छ तिमीलाई।
चियो गरे होइन भाउजू, मलाई हेम्बेको चिन्ता लागेर हो।
मेरो बारेमा सोच्ने आमा हुनुहुन्छ, तपाईँले केही चासो दिनु पर्दैन काका। तपाईँले भड्काएर अब म भड्किनेवाला छैन।
कस्तो कुरा गर्छ यो?
तिमीले हाम्रो घरको बारेमा नबोलेकै राम्रो।
अब भएको कुरा बोल्नु नि नहुने मैले?
ए बुढा, किन आफ्नै बेइज्जत गरेर बस्छौ तिमी? हामी जेसुकै गरौँ, जाऊ आफ्नै घर सम्हाल।
भलाइको त जमानै छैन, केही बोल्दिनँ, जेसुकै गर। त्यत्तिकै चढेर कुरा गर्छ सित्रने। आउँदा नि आउँदिनँ अब तेरातिर।
नआए भुत्रै सिटी। हेम्बे, यताबाट नि यिनका घरमा कसैलाई ढिम्किन जान दिने होइन है।
च्याखुरीहरूलाई भनौँला। अनि तपाईँ चाहिँ त्यहीँ गएर आइहाल्छु भनेर कति बेर लाग्यो?
ढिलै भयो नि।
ल अब जाउँ न त।
त यही लाएर जान्छस्? मैले बिहेको कोट लगा भने होइन तँलाई?
अस्ति जन्त जाँदा लाथेँ, फोहोर भएको छ।
धुनलाई त्यसको हात भाँचेको थियो कि के त? धोइदिन?
अह छैन।
जान त अर्को लगा
या आमा, यो लुगा नि त राम्रै छ नि, सानीमा घर जाने त हो नि, के राम्रो बन्नु पर्यो र?
भने त तँलाई नि के लाग्छ र? पह एकछिन।
फेरि के ल्याउनुला?
ला यो खा, आगर त
के हो र यो?
दही हो।
ए केला खानु पर्यो।
जे गर्दा नि यहाँ यहाँ मात्रै गर्छ यो। साइत गर्न हिँड्या बेला दही चिनी खान परेन?
के को साइत र आमा?
चुप लाएर खान, अब उहीँ गएपछि थाहा पाउँछस्।
होस् नमुना, त घर जा, स्कुल जाने बेला नि भइसक्यो।
अनि त नि
म त जाँदिनँ।
सधैँ त्यसरी कहाँ हुन्छ? कति दिन भइसक्यो त स्कुल नगएको?
होस्, स्कुलमा साथीहरूले पनि नाना थरी भन्छ,
स्कुलमा कसैले के भन्यो भने खुरुक्कन हेडसरलाई भनिदिन्छु नि।
पर्दैन भन्न। त्यही हेड सरले आमालाई स्कुल बोलाएर सबै कुरा थाहा भएको त हो नि।
हुन त तँलाई पनि गाह्रै भएको थियो त्यो। ठिकै भयो त्यसको बाउले लगेर।
तर त्यसमा के के लेखेछ क्या नमुना?
अनि सुकमानलाई भनेर मेटाउन लगा न त।
उसँग त मलाई भेट्न पनि मन छैन। त गएर भन्दैन है,
त्यो सुकमान पनि स्कुल आएको छैन, आज चाहिँ आउँछ कि?
आउला नि, उसलाई त के भयो र? साँच्ची नमुना, मलाई त घर बस्नै मन छैन।
अनि घर नबसेर कहाँ जाने त?
तेरो घर टाढा भएको भए पनि म त तेरैमा बस्थेँ नि। तर करुणा दिदी पनि रिसाउनु भएको जस्तो छ, मैले झुट बोलेर।
सुरुमा त रिसाउनु भएको थियो नि, दिदी त गएर सुकमानलाई गाली गर्छु भन्दैछ।
म पनि उस्तै हो कि, उसले बोलायो भन्दैमा त्यो राति नगएको भए पनि हुन्थ्यो नि।
अब नरु न, मलाई पनि भनिदिनुहोस् त।
भनेको भए त म तँलाई जानै दिन्न थिएँ।
त्यस्तो त केही पनि गरेको छैन कि। आमालाई के के भनेर सुनाइदिएछ।
भोके, अब नरो न, यहाँ त कुरा पाउनै हुँदैन। त्यस्तै हो, आँखा पनि कस्तो रातो भएर सुन्निया छ, रातभरि खुब रोइस जस्तो छ।
नमुना म त के गर्ने होला, केही सोच्नै सकिरहेको छैन। झन् राम्रोसँग पढ्छु भनेको थिएँ, यस्तो भयो।
अब ध्यान दिएर पढ्ने नि, तैँले राम्रो गरिस् भने आमाको रिस पनि बिस्तारै हराउँछ। तँलाई थाहा छ नि, आमा भनेको त आमै हो, सधैँ रिसाएर बस्न सक्दैन कि।
मलाई त विश्वासै लागेको छैन। आमाको एकदम चित्त दुखेको छ, अनुहार हेर्न पनि सकिरहेको छुइनँ।
अनि तैँ त्यस्तो गर्छस् त के भन्ने? एकपटक गएर माफी माग्न।
मेरो कुरै सुन्दैन। अनि साँच्ची नमुना म त मर्न पाए पनि हुन्थ्यो।
छ्या, कस्तो डरलाग्दो कुरा गर्छ भाइ। तँलाई कसैको पनि माया लाग्दैन कि के हो?
जन्म दिने आमालाई त मेरो माया लाग्दैन, मैले माया गरेर के हुन्छ र?
माया नभएको भए त तेरो पिर गर्नुहुन्छ काकीले? तँ पनि जे पाइ त्यही बोल्छस्।
कस्तो आपाको याद आइरहेछ। आपा बाबा यस्तो त हुँदैन थियो होला नि।
नरु न, हिँड अब, म दिदीलाई भनेर तेरो आमालाई सम्झाउन पठाउँछु नि।
भो केही पनि नभन्नु।
त्यसो भए के गर्छस् त?
खै के गर्ने गर्ने, घरै बस्यो भने आमाले अर्कै मान्छे खोजेर बिहे गरिदिने कुरा गरेछ।
बिहे? अनि गर्छस् त?
गर्दिनँ, बरु सहर जान्छु म त, त्यहाँ गएर केही गर्छु। त्यहाँ त नाच्न गाउन जान्नेले पैसा पनि कमाउँछ अरे।
कसले भनेको फेरि यो
त्रिलोचन सरले, त्यही सरलाई भनेर नाच्न सिक्छु। मौका पाए फिल्ममा पनि खेल्छु। पैसा कमाए नाम कमाए भने त आमा पनि खुसी होला नि।
कुरा? त ठिकै हो, तर सुकमानले थाहा पायो भने चाहिँ तँलाई जान देला त?
उसले दियोस् कि नदियोस्, म त जसरी पनि जान्छु।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, विवाह गर्न कानुनले तोकेको न्यूनतम उमेर कति हो? धेरै श्रोताहरूले 20 वर्ष भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ दुबीडाँडा 3 बाइजा रोल्पाबाट बागमती बुढा। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र अनुपा विष्ट सीतापाइला काठमाडौँबाट उहाँले पाउनु भएको छ जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार। यो हप्ताको लागि प्रश्न छ, एउटा बच्चा जन्माइसकेपछि अर्को बच्चा जन्माउन कम्तीमा कति वर्षको अन्तर हुनुपर्छ?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।